पानीको समस्या यथावत रहेपछि पाँचथरको कुम्बायक गाउँपालिकाका कैयौं परिवार यो वर्ष पनि बसाइँ सरेका छन्। बसाइँ सराईको दर बढ्दै गएपछि प्रदेश 1 सरकारले भने सुक्खा ग्रस्त क्षेत्र घोषणा गरिएको कुम्बायकमा डिप बोरिङ प्रविधि मार्फत पानी वितरण गर्न थालेको छ, जसले गाउँमा पानी अभाव हट्ने अपेक्षा गरिएको छ। डिप बोरिङ प्रविधिको प्रयोग मार्फत खानेपानी उपयोग गर्न पाएपछि सर्वसाधारण हर्षित भएका छन्। नजिकैका मुहान सुकेपछि घण्टौं लगाएर पानी बोक्दा आहत भएका स्थानीयलाई डिप बोरिङ प्रविधिबाट पानी निस्केपछि नुहाउन र कपडा धुन भ्याइ नभ्याइ छ। दुई साताभित्र कुम्बायक गाउँपालिकाको वार्ड नम्बर 4 को उत्तिसे, 5 को दुम्से र 1 को मल्लिडेबाट प्रति सेकेन्ड 3 लिटरका दरले पानी निकालिएको हो। पानी निस्किएसँगै आर्थिक अवस्था सबल भएकाहरूले पाइप खरिद गरी घर घरसम्म पुर्याएका छन्। न्यून आर्थिक अवस्था भएका सर्वसाधारणहरू भने अन्यलमा परेका छन्। प्रदेश सरकारको 1 करोड रुपैयाँ लागतमा डिप बोरिङ प्रविधिबाट निकालिएको पानी सर्वसाधारणका घर घरमा पुर्याउने जिम्मा स्थानीय तहले लिनुपर्ने स्थानीयको माग छ।
यहाँबाट बोकेर पनि चाहिँ भएको छ। यसलाई अझै व्यवस्थापन भयो हुनै बाँकी छ।
कतिपयले भने पानी निकाल्दा हुन सक्ने भौगोलिक र वातावरणीय प्रभावका विषयमा पनि अध्ययन हुनुपर्ने बताएका छन्, जसले खानेपानीको दिगोपनाको सन्दर्भमा समेत चिन्ता सुरु भएको छ।
पानीले धेरै ठुलो जनतालाई राहत मिल्छ भन्ने मलाई विश्वास गरेको छु।
डिप बोरिङको जिम्मेवारी पाएको पाथिभरा कन्स्ट्रक्सनले भने भूगर्भविदहरूको प्रतिवेदनले 50 वर्षसम्म पानीको बहाव नघट्ने र वातावरणीय असर पनि नहुने दावी गरेको छ। पानीको अभाव रहेको पहाडी क्षेत्रमा पानी पूर्ति गर्ने विकल्पको रूपमा डिप बोरिङ प्रविधि स्थापित हुन सके यहाँको बसाइसराई दर पनि घट्ने अपेक्षा गरिएको छ। सगरमाथा समाचारका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।